हेलो साथीहरू, आफ्टर एसईई तपाईले +2 अब फ्रीमा पढ्न चाहनुहुन्छ भने त्यसको लागि महानगरहरूले अब फर्म खुलाउँछ। त्यसमा तपाईले राम्रो मार्क्स लिएर आउनुभयो, राम्रो र्याङ्क्स आयो भने जुन पनि मन लागेको कलेजमा फ्रीमा 11 12 पढ्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई तपाईलाई थाहै छ इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ र राम्रो मार्क्स ल्याउनु पर्छ। त्यसैको क्रममा आज हामी तपाईहरुको लागि च्याप्टर वाइज हामीले साइन्सको, कम्पलसरी म्याथको, इङ्ग्लिस ग्रामरको सबैको पढाउँछौँ र त्यहीबाट तपाईको क्वेसन आउने हो। तपाईले राम्रोसँग प्रिपेयर गर्नुभयो भने फ्रीमा तपाईले महानगरको स्कलरसिपमा इन्ट्रान्समा नाम निकालेर क्लास 11 र 12 फ्रीमा पढ्न सक्नुहुन्छ। अथवा तपाईले सिटिबिटीको कुनै फ्याकल्टी पढ्न चाहनुहुन्छ भने त्यसमा पनि सेमै त्यही क्वेसनहरू आउँछ, त्यहाँ पनि नाम निकाल्न सक्नुहुन्छ यदि इक्जाम भयो भने। अब हामी तपाईहरूलाई त्यसको लागि आज त हामी च्याप्टर वाइजमा युनिभर्स च्याप्टरभित्रको सबै क्वेसनहरू कस्तो कस्तो आउन सक्छ सबै पढ्ने नै छौँ तपाईको महानगर स्कलरसिपमा अथवा सिटिबिटी जुनमा पनि, किनभने सिलेबस सेम छ, 10 क्लाससम्मको क्वेसन आउँछ र कस्तो क्वेसन आउँछ सबै यहाँ लिएर आएको छु च्याप्टर वाइज है। यसमा यो च्याप्टरभित्रको सबै क्वेसन, त्यसैले यो हेर्नुभयो भने तपाईको यो भित्रबाट एक दुईटा क्वेसन आउँछ नै र त्यो परिहाल्छ मजाले यही भित्रबाट। त्यसैले एकदम इम्पोर्टेन्ट हुन्छ, कम्प्लिट हेर्नु होला। र यस्तै गरी हामीले कम्प्लिट च्याप्टर गर्छौँ 8 9 10 को सबैको। र तपाईले हामीसँग लाइभ क्लासमा तपाईले जोइन भएर पढ्नु छ भने तपाईले हामीसँग पढ्न पनि सक्नुहुन्छ। त्यसमा मात्रै पढाइ हुँदैन, तपाईलाई अब प्र्याक्टिसको लागि विकली इक्जाम, डेली इक्जाम, त्यसपछि नोटहरू प्रोभाइड गरिन्छ। तपाईको इक्जाममा कस्तो पर्फर्मेन्स भइरहेछ, कति मार्क्स आइरहेछ, के भइरहेछ सबै त्यहाँ एनालाइसिस हुन्छ। त्यसैले तपाईले हाम्रो कोर्स पनि लिन सक्नुहुन्छ, हाम्रो लाइभ क्लासमा पनि जोइन हुन सक्नुहुन्छ। मात्रै फी 500 छ, धेरै फी पनि छैन। इन्ट्रान्ससम्म पढाइ हुन्छ, 3वटा सब्जेक्ट पढाइ हुन्छ एभ्री डे, हाम्रो compulsory math, science, English grammar, त्यहीँबाट लगभग सबै क्वेसन आउने हो तपाईहरूको। र हामीले जीके को लागि नोट पनि तपाईहरूलाई प्रोभाइड गर्छौँ। हाम्रो मेन फोकस महानगर स्कलरसिपमा तपाईहरूको नाम निकाल्ने हो र त्यहीँबाट हामीले पढाएकोबाट 100% क्वेसन आउँछ, त्यसमा केही टेन्सनै लिनु पर्दैन। त्यसैले तपाईले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि यदि अझै डिटेल चाहियो भने तपाईले यहाँ म्यासेज वाट्सएपमा गर्न सक्नुहुन्छ। धेरै कुरा नगरिकन अब हामी च्याप्टर स्टार्ट गरिहालौँ। यसो सबभन्दा पहिला बेस लिन्छौँ, त्यसपछि के गर्छौँ मजाले यसको धेरै क्वेसनहरू प्र्याक्टिस गर्छौँ यही भिडियोमा। आज हामी युनिभर्सभित्र छौँ। जो युनिभर्स भनेको के हो, ब्रह्माण्ड भनेको के हो, हेर्नु साइन्टिस्टले जति अहिले त धेरै के अरे टेक्नोलोजी एडभान्स भइसकेको छ, तैपनि अहिले पनि युनिभर्स पुरा राम्रोसँग पत्ता लागेको छैन। कति ठुलो हाम्रो युनिभर्स छ, यसको आकार कस्तो छ, के छ, केही हामीलाई अहिले थाहा पाएको छैनौँ। त्यसैले युनिभर्स भनेको के हो, युनिभर्स भनेको एभ्रिथिङ, हामीले देखेको नदेखेको सबै कुरा युनिभर्सभित्रै पर्छ। अब पुरै स्पेस, यहाँ भएको हेभनली बडीहरू, प्लानेट, स्टारहरू सबै युनिभर्सभित्रै पर्छ। र युनिभर्सभित्र पनि धेरै के छ, ग्यालेक्सीहरू छ। अब ग्यालेक्सी भनेको के हो त, हेर्नुहोस् युनिभर्समा अब के भइरहेछ भने त्यसमा भएको अब स्टारहरू यताउता अब के भइरहेछ, गइरहेको छ, छरिरहेको छ, बाहिर युनिभर्स अहिले फैलिरहेको छ, विस्तार भइरहेको छ भनेर साइन्टिस्टले भनेको छ। तर युनिभर्सभित्र के छ, धेरै ग्यालेक्सी छ। ग्यालेक्सी भनेको के हो, ग्यालेक्सी भनेको ग्रुप अफ स्टार प्लानेटहरू हो जुन के हुन्छ सँगै मुभ गर्छ। के को कारणले रे, हाम्रो ग्राभिटेसनल फोर्सको कारणले के गर्छ, सँगै तिनीहरू मुभ गर्छ। जस्तै तपाईले एउटा बसमा बस्नु भएको छ, धेरै बसहरू छ बाटोमा, तर जब तपाईहरू र तपाईको साथीहरू एउटा बसमा बस्नु भएको छ भने बस सँगसँगै के गर्नुहुन्छ, तपाईको साथीहरू सबै त्यही बसमा सँगसँगै टुगेदर मुभ गरिराख्नु भएको हुन्छ। भन्नाले हाम्रो रोडमा त धेरै बस छ, तर एउटा बसमा धेरै मान्छेहरू छ भने तपाईले यसलाई के एउटा ग्यालेक्सी मान्न सक्नुहुन्छ। र धेरै बसहरू छ भने त्यो सबै धेरै बसहरूलाई तपाईले एउटा युनिभर्स मानेर पनि बुझ्न सक्नुहुन्छ। भन्नाले ग्यालेक्सी के हुन्छ, ग्यालेक्सीमा धेरै ग्रुप अफ स्टार हुन्छ, प्लानेटहरू हुन्छ, हाम्रो डस्ट पार्टिकलहरू जे पनि हुन्छ, तर यिनीहरू सँगसँगै मुभ गरिरहेको हुन्छ, किनभने युनिभर्समा रहेको सबै कुरा मुभ गरिरहेछ। तर अब धेरै कुरा छ, एकअर्कासँग मतलब हुँदैन। तर ग्यालेक्सीमा एउटा ग्यालेक्सीभित्र रहेको सबै स्टार, सबै अब डस्ट पार्टिकल, सबै प्लानेटहरू सँगसँगै मुभ गर्छ। के को कारणले, ग्राभिटेसनल फोर्सको कारणले। हामीले अगाडि ग्राभिटेसनल फोर्स के हो त्योहरू पनि पढ्छौँ, टेन्सन लिनै पर्दैन है। तपाईले बुझिसक्नुभयो ग्यालेक्सी कसलाई भन्छ। यो एउटा के हो रे, group of star, clouds of gas, dust particle हो जुन सँगसँगै मुभ गर्छ। अनि त्यसको हामीले मेन फोकस हामीले के गरिरहेछौँ, हामीले त इन्ट्रान्सको लागि गरिरहेछौँ। र इन्ट्रान्समा आउन सक्ने क्वेसन के हो भने चाहिँ ग्यालेक्सी कति टाइप्सको हुन सक्छ त? त्यो तपाईको क्वेसन आउन सक्छ। त्यसैले तपाईले बुझिराख्नुहोस्, सेपको आधारमा ग्यालेक्सी तीन टाइपको हुन्छ र त्यो कुन कुन हुन्? स्पाइरल सेपको हुन सक्छ ग्यालेक्सिज, इलिप्टिकल सेपको हुन सक्छ, अथवा अब दुईटा सेप छैन भने बाँकी अर्को अब इरेगुलर सेपको हुन्छ। मेनली साइन्टिस्टले तीन सेपमा डिभाइड गरेको छ ग्यालेक्सीहरूलाई। ग्यालेक्सी पनि युनिभर्समा धेरै छन्, जसमध्ये हाम्रो पृथ्वी कुन ग्यालेक्सीमा पर्छ त? त्यो त बुझ्नै पर्यो। हाम्रो पृथ्वी कहाँ पर्छ? यसमा पर्दैन, यसमा पर्छ। हाम्रो ग्यालेक्सी मिल्की वे ग्यालेक्सीमा पर्छ है। हाम्रो ग्यालेक्सी हैन, सरी, हाम्रो पृथ्वी कुन ग्यालेक्सीमा? मिल्की वे ग्यालेक्सीमा पर्छ। अब त्यसैले मिल्की वे ग्यालेक्सीको अलि कुराहरू बुझिहालौँ, त्यसको क्वेसनहरू आउन सक्छ है। मिल्की वे ग्यालेक्सीको हामीले अब यसको अलि सेपहरू थाहा छ, किनभने ग्यालेक्सीहरूको सेप थाहा छ तर युनिभर्सको सेप थाहा छैन है। किनभने ग्यालेक्सी त कति छ कति छ युनिभर्समा, र एउटै ग्यालेक्सीमा लाखौँ करोडौँ तारा छ र त्यो ग्यालेक्सीहरू पनि धेरै छ भन्नाले कति तारा छ यो युनिभर्समा त्यो पनि साइन्टिस्टले अहिलेसम्म पत्ता लगाएको छैन। अब हेर्नुहोस्, हामीले अब मिल्की वे ग्यालेक्सीको कुरा गर्दैछौँ भने यिनीहरूको के रे, यिनीहरूको के भनेको छ? 1000, सरी 1 10 100 हजार 10 लाख, सरी 1 लाख है, 1 लाख लाइट इयर के छ रे? डायमिटर छ। यो ग्यालेक्सी कुन सेपको हो त? यो ग्यालेक्सी कुन सेपको हो त भन्नुहोस् त? यो हाम्रो स्पाइरल सेपको हाम्रो ग्यालेक्सी हो है। यसको के छ रे? यसको हाम्रो लाइट इयर डायमिटर छ 1 लाख लाइट इयर डायमिटर छ। लाइट इयर भनेको के? डिस्टेन्स नाप्ने युनिट हो र युनिभर्समा अब तपाईहरुको अब धेरै लामो लामो डिस्टेन्स हुन्छ, त्यसैले लाइट इयरमा डिस्टेन्स नापिन्छ। र एक लाइट इयर भनेको के हुन्छ? एक लाइट इयर भनेको कति मिटर हुन्छ? त्यो तपाईको काम कमेन्ट गर्नुहोस् अहिले, पछि त म भन्ने नै छु, तर अहिले तपाईको काम अहिले भिडियो रोकेर थाहा छ भने त्यतिकै कमेन्ट गर्नु, थाहा छैन भने गुगलबाट कमेन्ट गर्नु, पछि त आइहाल्छ, तर अहिले मलाई चाहियो अनि किनभने तपाईलाई याद भइहाल्छ। र यो 1 लाइट इयर भनेको के हो रे? अब एक वर्षमा लाइटले पार गर्ने डिस्टेन्स हो, त्यो नै के हो? 1 लाइट इयर हो। 1 लाइट इयर भनेको भन्नाले लाइट इयर भनेको के हुन्छ? युनिट हो, डिस्टेन्स नाप्ने। र हाम्रो ग्यालेक्सी भन्नाले मिल्की वे ग्यालेक्सीको डायमिटर छ 1 लाख लाइट इयर। र त्यसपछि यसको के रे सेप मैले भनिसकेँ, स्पाइरल सेपको छ। र सेन्टरबाट हाम्रो सौर्यमण्डल, हाम्रो के अरे यो सौर्यमण्डल जुन छ, जुन कति हाम्रो 30,000 प्रकाश वर्ष टाढा छ सेन्टरबाट, भन्नाले कुनै ठाउँमा 30,000 प्रकाश वर्ष टाढा छ हाम्रो सौर्यमण्डल। हाम्रो सौर्यमण्डलमा एक मात्रै तारा कुन हो? सन हो। र आठवटा के अरे आठवटा हाम्रो प्लानेटहरू छ, आठवटा मध्ये एउटा अर्थ पनि छ जसमा हामी बसेको छौँ, त्यो त तपाईँलाई थाहै छ। अब ग्यालेक्सीको कुराहरू बुझिसकेपछि यो बाँकी ग्यालेक्सीहरू एक दुईटा मैले लेखेर ल्याइदिएको छु। अब हामी कुरा गर्छौँ आफ्नो, तपाईँलाई थाहा भयो कि हामी बस्छौँ कहाँ रे? मिल्की वे ग्यालेक्सीमा। मिल्की वे ग्यालेक्सी भित्र पनि हाम्रो अब के अरे हामीरो सूर्यमण्डल 30,000 प्रकाश वर्ष टाढा छ, केबाट? सेन्टरबाट मिल्की वे ग्यालेक्सीको। र त्यहाँ त्यो हाम्रो सूर्यमण्डलमा के छ रे? हाम्रो एउटा मात्रै तारा सन छ। त्यसैले हामीले अब सूर्यमण्डलको बारेमा, त्यसको तारा सनको बारेमा पढ्छौँ, आठवटा प्लानेटहरूको बारेमा पढ्छौँ, त्यहाँबाट पनि धेरै क्वेसनहरू आउँछ। अब त्यही सनको बारेमा पढ्छौँ। सोलर सिस्टममा हाम्रो के रे एउटा मात्रै सन छ, त्यो के त्यही एउटा मात्रै तारा स्टार कुन हो रे? सन हो। सनको रेडियस कति छ सम्झिराख्नु, 6.96 into 10 to the power 8 meter। यसलाई नै दोबर, यसलाई 7 into 10 to the power 8 नि आउन सक्छ तपाईँको इक्जाममा। यसकै दोबर तपाईँको डायमिटर भइहाल्यो। र यसको मास पनि सम्झिराख्नुहोस्, मास पनि तपाईँको सोध्न सक्छ। र यो हाम्रो पृथ्वीबाट सनको दूरी कति छ त्यो पनि सोध्न सक्छ। मैले सबै कुरा इक्जाममा सोध्न सक्ने, इन्ट्रान्समा सोध्न सक्ने मात्रै ल्याएको छु। यो अर्थबाट हाम्रो सनको डिस्टेन्स कति छ भनेर पनि सोध्न सक्छ, यो पनि सम्झिराख्नु होला। अब त्यसपछि सनको बारेमा बुझिसक्यो, अब आठवटा प्लानेटको बारेमा बुझेनौ भने त के फाइदा? त्यसैले बुझ्नै पर्यो आठवटा प्लानेटको बारेमा, त्यही बुझ्छौँ। पहिला प्लानेट भनेको के हो? प्लानेट भनेको एउटा हेभनली बडी हो जसले के गर्छ, सनको अराउन्डमा चक्कर लगाउँछ। जस्तै पृथ्वी पनि सनलाई के गर्छ, रिभल्भ गर्छ, मार्स जुपिटर सबैले सनलाई के गर्छ, रिभल्भ गर्छ। भन्नाले उनीहरू के भयो त, उनीहरू के भयो, प्लानेट भयो। अब हाम्रो जम्मा सोलर सिस्टममा आठवटा प्लानेट छन्, यिनीहरू त सम्झिराख्नै पर्यो। मार्स, भेनस, अर्थ, के अरे मार्स भन्छु रे, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus र नेप्च्युन गरी आठवटा हाम्रो प्लानेटहरू छन्। र अब हामीले सबै के गर्छौँ, यो सबैको बारेमा डिटेलमा फेरि पढ्छौँ, किनभने माथि माथिको मात्रै 10 क्लासको सबै कुरा पढेर भइहाल्छ भने छैन, त्यस्तो त क्लास स्कुलमै पढेको हो, किन इन्ट्रान्स प्रिपरेसन गर्नु पर्यो? अब इन्ट्रान्स प्रिपरेसन गरेपछि डेप्थमा हामीले पढ्नुपर्छ 10 क्लाससम्मको। अब मर्करीभित्र पनि जान्छौँ, के के छ त, यसमाबाट क्वेसन कस्तो आउन सक्छ त्यो बेसिसमा हामी अलिअलि पढिहालौँ त्यो हाम्रो प्लानेटहरूको पनि। हेर्नुहोस्, मर्करीको के अरे जेरो सेटेलाइट, त्यसको के हुन्छ, एउटा पनि आफ्नो नेचुरल सेटेलाइट छैन। जस्तै चन्द्रमा हाम्रो पृथ्वीको एउटा मात्रै नेचुरल सेटेलाइट हो, त्यस्तै यिनी यसको मर्करीको एउटा पनि सेटेलाइट छैन। यो सबभन्दा नजिक हो सनको, र यो के अरे यसमा एटमोस्फियर के अरे छैन। जस्तै हाम्रो पृथ्वीमा एटमोस्फियर छ, एयर चारैतिर छ भन्नाले एटमोस्फियर छ, तर के अरे मर्करीमा एटमोस्फियर छैन। यो सबभन्दा सानो प्लानेट हो। सबभन्दा सानो प्लानेट सोध्यो भने मर्करीमा टिक लगाउनु पर्यो। अनि त्यसपछि कलरमा ब्राउन छ, ब्राउन कलरको कुन प्लानेट छ भनेर सोध्यो भने मर्करीमा टिक लगाउनु पर्यो। नियरेस्ट प्लानेट सोध्यो भने मर्करीमा टिक लगाउनु पर्यो। अब त्यसपछि भेनस सेकेन्ड के अरे नियरेस्ट भन्नाले सबभन्दा नजिक मर्करी, त्यसपछि भेनस आउँछ। र यसमा के छ अरे एटमोस्फियर छ। जस्तै पृथ्वीमा एटमोस्फियर छ, त्यस्तै भेनसमा पनि एटमोस्फियर छ। र एटमोस्फियरकै कारणले त्यहाँ सूर्यको प्रकाशको हिट धेरै अब्जर्भ गरेर यसले सबभन्दा तातो, नजिक त मर्करी छ, तर एटमोस्फियरमा अब कार्बन डाइअक्साइडहरूको मात्रा धेरै भएकोले त्यसले के गर्छ, धेरै हिट सूर्यको अब्जर्भ गरेर राख्छ। त्यसैले सबभन्दा हटेस्ट प्लानेट भनेको पनि भेनस नै लाई चिनिन्छ। हटेस्ट प्लानेट पनि भेनस नै हो। नजिक त मर्करी हो, हुनुपर्ने त गरम धेरै कुन हो रे मर्करी, तर हुन्छ कुन भेनस। के को कारणले एटमोस्फियर छ, त्यसमा अब हाम्रो कार्बनको मात्राहरू धेरै होला, त्यसैले त्यहाँ धेरै हिट अब्जर्भ गर्छ र हटेस्ट प्लानेट भेनस हुन्छ। त्यो सम्झिराख्नु पर्यो। यसलाई भन्छ कि मोर्निङ एन्ड इभिनिङ स्टार पनि भन्छ, त्यो सम्झिनु पर्यो। सिस्टर अफ अर्थ भनेर कसलाई भन्छ, त्यो सम्झिराख्नु पर्यो, भेनसलाई भन्छ। त्यसपछि सम्झिनु पर्यो कि के गर्छ रे, यो पृथ्वीहरूको तुलनामा अपोजिट रोटेट गर्छ यो प्लानेट। पृथ्वी जसरी रोटेट गर्छ त्यसको अपोजिटमा भेनस रोटेट गर्छ। र यसको कलर के हो, येल्लो एन्ड व्हाइट कलरको यो हुन्छ। हेर्नुहोस्, तपाईँले क्वेसन सोध्न सक्छ, अर्थ जस्तै प्लानेट अर्को कुन हो? अर्थ जस्तै ग्राभिटी पनि लगभग लगभग सेम, साइज पनि लगभग लगभग सेम, त्यसैले भेनसलाई नै के भन्छ अरे अर्थ जस्तै प्लानेट, त्यसैले त्यसलाई सिस्टर अफ अर्थ भनेको छ। अब जाम अर्को अर्थमै। अर्थ तपाईँलाई थाहा छ मान्छे बस्छ यहाँ, लिभिङ बिङ्स बस्ने हो, त्यसैले लाइफ एन्ड लिभिङ प्लान्ट भन्छ यसलाई। कलरमा ग्रिन एन्ड ब्लू छ, त्यसैले यसलाई त्यो पनि भन्छ, ब्लू मार्बल प्लान्ट पनि भन्छ। अनि त्यसपछि मार्स, मार्स भनेको मङ्गल ग्रह, मङ्गल ग्रहमा सबभन्दा धेरै रिसर्च भएको ग्रह हो, त्यसैले मोस्ट रिसर्च प्लान्ट भन्छ। र यो रेड कलरको हुनाले यसलाई रेड प्लान्ट पनि भन्छ। योहरू तपाईँले सम्झिराख्नु पर्यो। जुपिटर हेर्नुहोस्, यसमा तपाईँले सम्झिने कुरा बुझाउनुभन्दा धेरै हुन्छ है। र यसको रे मार्सको कति दुईवटा हाम्रो के हुन्छ सेटेलाइट हुन्छ, अर्थको एउटा मात्रै छ, तपाईँले थाहा राख्नु पर्यो। जुपिटर के हो रे लार्जेस्ट और ब्राइटेस्ट प्लानेट हो। लार्जेस्ट सबभन्दा ठुलो प्लानेट सोधियो भने जुपिटर टिक लगाउनु पर्छ। किङ अफ प्लानेट पनि भन्छ, fast rotate in one axis planet पनि हो र यसको कलर ओरेन्ज एन्ड व्हाइट हुन्छ है। र त्यसपछि स्याटर्न, स्याटर्नलाई रिङ प्लानेट, सबभन्दा धेरै सेटेलाइट भएको प्लानेट कुन हो? स्याटर्न हो। र यसमा टाइटन यसको सबभन्दा ठुलो सेटेलाइट भएको सबभन्दा ठुलो सेटेलाइट टाइटन हो स्याटर्नको है, त्यो पनि सम्झिराख्नु पर्यो। र यो ब्युटी प्लानेट भन्छ र लेस एमाउन्ट अफ के हो डेन्सिटी, सबभन्दा कम डेन्सिटी भएको प्लानेट यो ग्यासियस प्लानेट हो स्याटर्न हुन्छ र यो के हो येल्लो कलरको भएर येल्लो प्लानेट भन्छ है। र त्यसपछि युरेनसको कुरा गरौँ। यो के हुन्छ, यसमा सन वेस्टबाट उदाउँछ, के अरे यो फेल्ड स्टार प्लानेट भन्छ। यो पनि ग्यासियस प्लानेट नै हो। हेर्नुहोस् फेल्ड स्टार किन भन्छ भने यो प्लानेट हाम्रो प्लानेटमा के हुन्छ भने चाहिँ यसमा सूर्यहरूमा जे जे हाइड्रोजन हिलियमहरू पाउँछ त्यस्तै यसमा पनि पाउँछ, तर यो प्रकाश दिँदैन, त्यसैले यसलाई स्टार भन्न मिल्दैन, त्यसैले यसलाई फेल्ड स्टार प्लानेट भन्छ। अब हेर्नुहोस् यसलाई ग्रान्ड फादर अफ जुपिटर planet अनि ग्रिन प्लानेट पनि भन्छ, त्यो सम्झिराख्नुहोस्। र युरेनस नै हो के अरे यहाँ कोल्डेस्ट यहाँ लेखेको छ, तर साइन्टिस्टले पत्ता लगाए अनुसार यो के हो रे कोल्डेस्ट प्लानेट युरेनस नै हो है। सबभन्दा धेरै कोल्डेस्ट साइन्टिस्टले पत्ता लगाएको कि सबभन्दा धेरै चिसो कहाँ भएको थियो युरेनसमै, योभन्दा नि धेरै चिसो हुन्छ किनभने एक साइडमा मात्र यसमा सूर्यको लाइट पर्छ, त्यसैले युरेनस सबभन्दा के हो कोल्डेस्ट प्लानेट हो भनेर सम्झिराख्नु होला। र त्यसपछि यो पनि फास्ट एन्ड के अरे लास्ट प्लानेट हो फ्रम सन। र यो यसको के हुन्छ, जस्तै हाम्रो पृथ्वीको 365 दिनमा एक इयर हुन्छ, यसको सबभन्दा ठुलो हाम्रो के हुन्छ लङ इयर्स प्लानेट हो। यो एक साल यसको धेरै दिनको होला, कतिको छ भनेर त्यति त डिपमा जानु पर्दैन, अब तपाईँले चाहियो भने नेटबाट सर्च गर्नु होला। यसलाई गड अफ वाटर प्लानेट पनि भन्छ, स्काई कलर प्लानेट पनि भन्छ है। अब त्यसपछि यति कुरा बुझिसकेपछि एकदम इम्पोर्टेन्ट कुराहरू छ, यो सबै सम्झिराख्नुपर्छ। अब हेरौँ importance of gravitational force in universe. युनिभर्समा ग्राभिटेसनल फोर्सको के महत्त्वपूर्ण छ त? हामीलाई थाहा छ ग्राभिटेसनल फोर्स भनेको के हो, दुईटा अब हेभनली बडिजहरू छ, यसको दुईटैको मासको कारणले के हुन्छ त, यसले के गर्छ, यसले आफ्नो मासको कारणले, यसको मास m1 मानिदिउँ, यसको m2 मानिदिउँ, के गर्छ यसको मासको कारणले यसलाई तान्छ आफ्नोतिर, के गर्छ आफ्नोतिर तान्छ, र यसले आफ्नो यसको मासको कारणले यसलाई पनि आफ्नोतिर तान्छ। यसरी त्यही मासको कारणले दुईटै हेभनली बडीहरू एक आफ्नोतिर यदि तानिरहेको फोर्सलाई नै के भन्छ रे, दुईटा हेभनली बडीहरू मासको कारणले एक आपसभित्र अट्र्याक्ट गर्ने फोर्सलाई नै के भन्छ, ग्राभिटेसनल फोर्स भन्छ। र जसको फर्मुला तपाईँलाई थाहै छ के हुन्छ रे, जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हो, m1 m2 यी दुईटाको मास भयो, डिभाइड बाई यिनीहरूको सेन्टर टु सेन्टर डिस्टेन्स कति छ त्यसको स्क्वायर हुन्छ, त्यो तपाईँलाई थाहै छ। अब यही ग्राभिटेसनल फोर्सको महत्त्व के हो त युनिभर्समा? हेर्नुहोस् जति ग्यालेक्सीहरू बनेको छ सबै के को कारणले, ग्राभिटेसनल फोर्सकै कारणले। हाम्रो पृथ्वीमा दिन रात हुने मेन कारण के हो? दिन रात हुन सूर्यको यो चक्कर लगाइरहेछ पृथ्वी, किन लगाइरहेछ, किन रिभल्भ गरिरहेछ? किनभने ग्राभिटेसनल फोर्सकै कारणले। सूर्यले पृथ्वीलाई तानिरहेछ, पृथ्वीले पनि सूर्यलाई तानिरहेछ, पृथ्वीले चन्द्रमालाई पनि तानिरहेछ, चन्द्रमाले पृथ्वीलाई पनि तानिरहेछ। त्यही ब्यालेन्स भएर सबै एक आपसमा के गरिरहेछ, रिभल्भ गरिरहेछ। रिभल्भ गर्ने मेन रिजन के हो? ग्राभिटेसनल फोर्स हो। दिन रात गराउने रिभल्भको कारण र रिभल्भ हुने मेन कारण के हो? ग्राभिटेसनल फोर्स। भन्नाले कुनै पनि हेभनली बडीलाई एउटा पोजिसनमा राख्नको लागि कुन फोर्स हेल्प गर्छ? ग्राभिटेसनल फोर्स हेल्प गर्छ। त्यो नै युनिभर्सको के अरे युनिभर्समा ग्राभिटेसनल फोर्सको इम्पोर्टेन्स हो। बिना ग्राभिटेसनल फोर्स एउटा पनि हेभनली बडीहरू एक आपसको नजिक भन्नाले एउटा आफ्नो पोजिसनमा बस्दै बस्दैन, कहाँ जान्थ्यो कहाँ जान्थ्यो पत्तै हुँदैन थियो। र त्यति बेला हाम्रो लाइफको पनि केही के अरे केही अस्तित्व रहँदैन थियो, किनभने दिनै रात केही भएन भने त अब कहाँ जान्छ पृथ्वी, कहाँ जान्छ सूर्य, कहाँ के हुन्छ थाहै हुँदैन। त्यसैले युनिभर्समा ग्राभिटेसनल फोर्सले के गर्छ? सबै प्लानेटहरूलाई एउटा पोजिसनमा राख्न हेल्प गर्छ। अब त्यसपछि यो तपाईँलाई जान्नुपर्ने कुरा 10 क्लासमा पनि छ, कि युनिभर्स कसरी बनेको होला त? धेरै थ्योरीहरू छन्, तर विश्वास लाग्दो एउटा थ्योरी छ र जुन हो बिग ब्याङ थ्योरी। कसरी युनिभर्सको निर्माण भएको होला त? बिग ब्याङ थ्योरीले भनेको छ कि सबभन्दा पहिला युनिभर्सभन्दा पहिला एउटा मात्रै पोइन्ट जस्तो जसमा एकदम high amount of pressure, high energy थियो र त्यही ब्लास्ट भएर के बन्यो? पुरै युनिभर्स बन्यो। त्यसमा त्यही ब्लास्ट भएर त्यहीबाट सबै प्लानेटहरू, सबै स्टारहरू, सबै डस्ट पार्टिकलहरू सबै बन्यो एउटा मात्रै पोइन्टबाट, जस हाई इनर्जी र हाई प्रेसर सबै यसमा सबै एउटै पोइन्टमा थियो र त्यही ब्लास्ट भएर बनेको हो भनेर बिग ब्याङ थ्योरीले भन्यो। जस्तै तपाईँले एउटा ब्यालुन छ, ब्यालुनमा अब धेरै हावा दिनुभयो, त्यसमा धेरै प्रेसर हुन्छ, हाई इनर्जी हुन्छ र त्यो के हुन्छ? लास्टमा ब्लास्ट हुन्छ। र त्यो भित्र यदि केही सामानहरू छ, केही इनर्जीहरू छ, केही पार्टिकलहरू छ भने त्यो के हुन्छ? त्यो अब छरिएर जान्छ। त्यस्तै युनिभर्स के भइरहेछ? ब्लास्ट भएर अहिले छरिएर गइरहेछ। अहिले पनि युनिभर्समा भएको ग्यालेक्सीहरू सबै के भइरहेछ? एक आपसमा टाढिँदै गइरहेको छ। त्यो कसले भन्यो? त्यो कसले पत्ता लगायो? हब्बल्स लले पत्ता लगायो, हब्बल्स स्टडीले पत्ता लगायो। त्यसैले बिग ब्याङ थ्योरीलाई अलि विश्वास लाग्दो थ्योरी भनिन्छ। अब त्यसपछि अब त्यही हब्बल्स स्टडीको बारेमा हामी बुझ्छौँ कि हब्बल्सले कसरी पत्ता लगायो त। उसले तपाईँलाई हबल टेलिस्कोप थाहै छ, टेलिस्कोपले के गर्छ? त्यही हाम्रो धेरै टाढा टाढा रहेको वस्तुहरू हेर्नको लागि हेल्प गर्छ टेलिस्कोपले, त्यसको कामै त्यही हो। त्यही हब्बल्सले के पत्ता लगायो कि टेलिस्कोपले हेरेर कि ग्यालेक्सीहरू के भइरहेछ? एक आपसबाट टाढिँदै गइरहेछ भन्नाले सबै टाढा टाढा गइरहेको छ। र कसरी गइरहेको छ त्यो ग्राफमा प्लट गरेर त्यो पनि पत्ता लगायो के कसरी गइरहेछ। त्यसले के हेऱ्यो भने चाहिँ ग्यालेक्सीहरू जति टाढिँदै गइरहेछ, दुईटा ग्यालेक्सीहरू छ, ग्यालेक्सीमा थाहै छ तपाईँलाई स्टारहरू हुन्छ, डस्ट पार्टिकलहरू हुन्छ, प्लानेटहरू हुन्छ। अब दुईटा ग्यालेक्सी छ भने यिनीहरू टाढिँदै गइरहेछ, टाढिँदै गइरहेछ भन्नाले यिनीहरूमा केही भेलोसिटी होला। तर के भइरहेछ भने चाहिँ यिनीहरू जति टाढा गइरहेछ, जति यिनीहरू बिचको डिस्टेन्स बढिरहेछ, त्यति नै यिनीहरूको के अरे भेलोसिटी झन् झन् बढिरहेछ। भन्नाले जति टाढा जान्छ त्यति भेलोसिटी बढ्दै यिनीहरूको गइरहेको छ। त्यो हबल्स स्टडीले दियो। र हबल्स स्टडीले दिएको एउटा के हो कि कसरी यसको भेलोसिटी बढिरहेको छ त, त्यसको लागि दियो कि velocity is equal to HD। अब एच भनेको के हो? हबल्स कन्स्ट्यान्ट हो। डी भनेको डिस्टेन्स बिट्विन दुईटा ग्यालेक्सी हो र भी भनेको त्यही भेलोसिटी, कति भेलोसिटीले टाढिँदै गइरहेको छ त्यो भइहाल्यो। यो हाम्रो कसले दियो? हबल्सको स्टडीले यो हामीलाई हबलले हामीलाई एउटा एक्सप्रेसन दियो। हबलले दिएको एक्सप्रेसन भनेको के हो? V is equal to HD हो भनेर तपाईले सम्झिराख्नु पर्यो। एच भनेको के हो? हबल कन्स्ट्यान्ट हो, जसको भ्यालु कति हो? 73 किलोमिटर पर सेकेन्ड पर के अरे मेगा पर सेक है, के अरे kilometre per second per mega per sec. Mega per sec भनेको के हुन्छ? मेगा पर सेक भनेको यो पनि डिस्टेन्सकै युनिट हो र 3.086 into 10 to the power 19 kilometre हुन्छ एक मेगा पर सेक भनेको है। यो पनि के हो? डिस्टेन्सकै युनिट हो। र त्यसपछि हामीले हबल्स स्टडी पनि बुझिसकेपछि, त्यसको दिएको एक्सप्रेसन पनि बुझिसकेपछि अब त्यसपछि हामी के बुझ्छौँ भने यिनीहरू अलिक सम्झिराखौँ, किनभने मैले भनेको थिएँ वान लाइट इयरहरू कति कति हो त्यो त म भन्ने नै छु। यिनीहरू सोध्न सक्ने र बुझ्न एकदम आवश्यक इन्ट्रान्सको लागि, त्यसैले यो पनि ल्याइदिएको छु। वान लाइट इयर भनेको कति हुन्छ? 9.5 into 10 to the power 15 meter हुन्छ। 9.5 दिन सक्छ अथवा 9.46 दिन सक्छ यो मिटरमा। किलोमिटरमा दियो भने 9.5 भन्नुहोस् अथवा 46 भन्नुहोस् इन्टु 10 टु the power कति किलोमिटरमा दियो भने 3वटा घटाएर 12 किलोमिटर। त्यो त आफै बुझ्नु पर्यो। 1 पर सेक भनेको पनि दिएको छ, 3.26 लाइट इयर हुन्छ। स्पिड अफ लाइट सबैलाई थाहा भएको 1 इयरमा यति सेकेन्ड हुन्छ, 1 AU भनेको यति हुन्छ, 1 एक्सरे भनेको यति हुन्छ भनेर सम्झिराख्नु होला, इक्जाममा आउन सक्छ। र त्यसपछि युनिभर्स पढिरहेछौँ, अब युनिभर्सको फ्युचर के होला त? के युनिभर्स यस्तै बढ्दै जान्छ, यसको साइज के सधैँ बढिरहेकै हुन्छ त? कि युनिभर्स एक दिनमा फेरि जस्तै के अरे बिग ब्याङ थ्योरीले भनेको छ एउटा पोइन्टमा भएको हाई इनर्जी, हाई अब प्रेसरको कारणले यो ब्लास्ट भएर एउटा युनिभर्स बनाएको छ भने चाहिँ लास्टमा फेरि यिनीहरू के अट्र्याक्ट भएर फेरि एउटै पोइन्ट बन्ला त कि के हुन्छ? अब त्यो फ्युचर हामीले कसले डिसाइड गर्छ त? युनिभर्सको फ्युचरको लागि सबभन्दा ठुलो योगदान युनिभर्सको एभरेज डेन्सिटी हो। एभरेज डेन्सिटी कति छ? अब धेरै छ भने यो पछि गएर के हुन्छ? क्लोज युनिभर्स बन्छ। र कसरी बन्छ अब त्योहरू हामी अहिले पढ्नेछौँ। यसमा हामीलाई बुझ्नु भनेको के हो? क्रिटिकल डेन्सिटी कसलाई भन्छ? युनिभर्सको क्रिटिकल डेन्सिटी के हो त? हेर्नुहोस्, यस्तो डेन्सिटी युनिभर्सलाई चाहिने जो डेन्सिटी के हुनु पर्यो, यति डेन्सिटीले हाम्रो युनिभर्सको जुन ग्यालेक्सीहरू सबै फैलिरहेको छ त्यसलाई रोक्न सक्ने ठ्याक्कै डेन्सिटीलाई नै के भन्छ? क्रिटिकल डेन्सिटी। युनिभर्सको एभरेज डेन्सिटी, जुन डेन्सिटी हामीलाई चाहिएको के को लागि, जुन अहिले युनिभर्सहरू फैलिरहेको छ त्यसलाई रोक्नको लागि चाहिने ठ्याक्कै युनिभर्सको एभरेज डेन्सिटीलाई के भन्छ? क्रिटिकल डेन्सिटी भन्छ है। त्यही भनेको छ डेन्सिटी रिक्वायर्ड टु स्टप के रे एक्सपान्डिङ युनिभर्स। अहिले युनिभर्स एक्सपान्ड भइरहेछ, त्यसलाई रोक्नको लागि चाहिने युनिभर्सको डेन्सिटीलाई नै के भन्छ? Critical density. अब एकदम सिम्पल, हाम्रो युनिभर्स तिनवटा हुन सक्छ, ओपेन, यो फ्ल्याट हो है, फ्ल्याट होइन फ्ल्याट हो र क्लोज्ड। अब तिनवटा मध्ये यदि क्रिटिकल डेन्सिटी भन्दा हाम्रो एभरेज डेन्सिटी युनिभर्सको कम भयो भने के गर्छ? एक्सपान्डलाई रोक्न सक्दैन र यो ओपेन युनिभर्स नै रहन्छ भन्नाले फैलिरहन्छ सधैँको लागि। यदि क्रिटिकल डेन्सिटी बराबर नै हाम्रो युनिभर्सको एभरेज डेन्सिटी भइदियो भने के हुन्छ? ठ्याक्कै त रोकिदिन्छ एक्सपान्डको लागि, तर अब धेरै त डेन्सिटी छैन भन्नाले तान्न त सक्दैन र तान्न सकेन भने त्यसैले त्यो फ्ल्याट रुकेको रुकैरहन्छ आफ्नो, अब एउटा के भइहाल्छ, यो रेस्ट पोजिसनमा गइहाल्छ, त्यसलाई के भन्छ? फ्ल्याट के अरे फ्ल्याट युनिभर्स भन्छ। र एउटा लास्ट क्लोज युनिभर्सको लागि भन्छ। क्लोज युनिभर्समा यदि हाम्रो युनिभर्सको क्रिटिकल डेन्सिटी भन्दा नि धेरै एभरेज डेन्सिटी छ भने तिनीसँग के पहिला त युनिभर्सलाई एक्सपान्ड हुनबाट रोक्छ, अझै धेरै हाई डेन्सिटी छ क्रिटिकल भन्दा, त्यसैले के गर्छ त्यो सबै रुकेकोलाई आफ्नोतिर सबैलाई तानेर फेरि एउटा सेन्टरमा ल्याइदिन्छ र पहिलाको जस्तै एउटा सेन्टरमा फेरि के हुन्छ, कम्बाइन भएर क्रस भइहाल्छ। त्यही कन्सेप्टलाई के भन्छ? क्लोज युनिभर्स भन्छ। एकदम सिम्पल। यो पनि बुझिसकेपछि त्यही कुरा यहाँ लेखेको छ, तिनवटा हाम्रो कन्सेप्टहरू छ कि यस्तो यस्तो हुन सक्छ युनिभर्स। त्यसपछि फेरि यहाँ फिगर त कुन सबभन्दा नजिक कुन टाढा, त्यो मैले फेरि फिगर ल्याइदिएको छु। त्यसपछि हामीले अलिक बुझिराख्नु पर्ने त्यो अलिक पोइन्टहरू त्यो ल्याइदिएको छु, हुन त सबै अगाडि नै भनिसकेको छु। र त्यसपछि अब कस्तो कस्तो क्वेसन आउन सक्छ त हाम्रो युनिभर्स च्याप्टरको, त्यो अब बुझेर जानु पर्यो, सिकेर जानु पर्यो। यहाँ हेर्नुहोस् के भनेको छ, ब्रह्माण्डमा रहेको आकाशीय पिण्ड कुन बलको कारणले आफ्नो स्थान रहेको होला, आफ्नो स्थानमा रहेको होला, नेपालीमा छ। यसमा हाम्रो सही आन्सर के हो? गुरुत्व बल। त्यो तपाईँलाई थाहै छ यो क्वेसनहरू। र त्यसपछि राम्रो राम्रो क्वेसन गरौँ। यहाँ हेर्नुहोस्, which planet is nearest to sun, यस्तो क्वेसन आउन सक्छ। र एकदम सिम्पल, तपाईँलाई थाहा छ अगाडि पढेकै मर्करी के हो, सबभन्दा नजिकको प्लानेट हो। Which of the coldest planet in the solar system, हेर्नुहोस् हामीले अगाडि पढेको थियो कि सोलर सिस्टममा कोल्डेस्ट प्लानेट हाम्रो कुन हो रे? सेकेन्ड लास्टको भन्नाले युरेनसलाई हामीले साइन्टिस्टले पत्ता लगाएको छ भन्नाले युरेनस छ। तर यसमा हेर्दाखेरि अब अप्सनै छैन, त्यसैले अलि अब अप्सनै युरेनसको छैन भने चाहिँ के गर्ने त? युरेनसको छैन भने यिनीहरू त एकदम तातो हुन्छ, नजिक छ। र यो प्लुटो जसको बारेमा हामीले पढ्दै पढेनौँ, प्लुटो त अहिले के रे यसलाई ड्राफ्ट प्लानेट भन्छ, यो प्लानेटमा अहिले राखेकै छैन, त्यसैले यसको बारेमा पढ्नु पनि पर्दैन। पहिला राख्थ्यो, त्यसैले 9वटा प्लानेट हुन्थ्यो धेरै पहिला, तर साइन्टिस्टले यसलाई प्लानेटबाट हटाइदियो धेरै सानो यसको साइज भएकोले, र त्यसैले यसको बारेमा पढ्नु पर्दैन। तर यिनीहरूको तुलनामा यिनीहरू त हटेस्ट प्लानेटहरू हो, यिनीहरूको तुलनामा यो एकदम चिसो हुन्छ, त्यसैले अहिलेको लागि यो हाम्रो उपयुक्त एन्सर छ है। अब त्यसपछि how many types of galaxy are classified, तपाईँले अगाडि नै पढाएको थिएँ 3 टाइप्स। अब त्यसपछि टाइटन is के अरे नेचुरल सेटेलाइट अफ कसको, अगाडि नै भनिसकेको थिएँ स्याटर्नको। त्यसपछि प्लानेट विथ के अरे लिस्ट डेन्सिटी अगाडि नै भनिसकेको थिएँ स्याटर्नको। Which one is the satellite of the Saturn, यो त सिम्पल भइहाल्यो अगाडि जस्तै स्याटर्न।
अनि त्यसपछि which planet is smaller to earth in many, smaller होइन सिमिलर टु मेनी फिचर, के हुन्छ यसको एन्सर? भेनस हुन्छ है। भेनसको धेरै फिचरहरू पृथ्वीसँग मिल्छ, एटमोस्फियर पनि छ दुवैसँग, साइज पनि लगभग लगभग सेम छ, ग्राभिटी पनि लगभग लगभग सेम छ। त्यहाँ एकदम एक्सट्रिम हिट भएकोले त्यहाँ अब पानी सानीहरू छैन। अब यहाँ हेर्नुहोस्, which is the biggest planet, तपाईँलाई थाहै छ जुपिटर हो। ग्यालेक्सी के अरे ग्यालेक्सी are of कति सेपको हुन्छ ग्यालेक्सी त? स्पाइरल पनि हुन्छ, इरेगुलर पनि हुन्छ, इलेप्टिकल पनि हुन्छ, त्यसैले अल अफ the above. त्यसपछि त रेड प्लान्ट के अरे रेड प्लानेट कसलाई भन्छ? रेड प्लानेट तपाईँलाई थाहै छ मार्सलाई भन्छ। अब which is the brightest planet कसलाई भन्छ? भेनस नै हो ब्राइटेस्ट प्लानेट है। अब त्यसपछि अर्कोमा जाऊँ, which star does not emit the light, light कुन स्टारले फाल्दैन त? हेर्नुहोस् यो न्युट्रोन स्टार हुन्छ, त्यसले लाइट फाल्दैन है। अब which of the following is the constellation भन्नाले तारामण्डल यहाँको मध्ये कुन हो? तारामण्डल भन्नाले के हो? अब ताराहरूको ग्रुप जुन कुनै एउटा फिक्स सेपमा बसेको हुन्छ त्यसलाई ताराहरूको ग्रुप भन्छ, तारामण्डल भन्छ, त्यसको नाम एउटा ओरियन हो। अब जाम अर्कोमा, which of the following is the name of the moon of the Pluto, प्लुटोको पनि मुन सोधेको छ, प्लुटोको मुन पनि छ, प्लुटो आफै सानो छ तर त्यसको पनि वरिपरि चक्कर काट्ने उपग्रहको नाम के हो? के हो रे? क्रोन हो। त्यो अलि सम्झिराख्नुहोस्, क्वेसन आउने सम्भावना त कमै हुन्छ। र 1 light year is equal to कति हुन्छ? अगाडि नै हेरेको थियौँ, 9.46 into 10 to the power 12 kilometer हुन्छ, मिटरमा दियो भने 15 भइहाल्छ, कति सजिलो। जीको भ्यालु सोध्न सक्छ तपाईँलाई, जुन हामीले फोर्थ च्याप्टरमा पढेको हुन्छ त्यो पनि सम्झिराख्नुहोस्, कति हुन्छ? 6.67 into 10 to the power -11, त्यो पनि सम्झिराख्नु, तर त्यो अर्को च्याप्टरमा पढ्छु, एउटै च्याप्टरमा सबै कुरा त पढ्नु भएन। अब हेर्नुहोस्, which of the following star may have the probability to change into black hole, कुन स्टार ब्ल्याक होलमा चेन्ज हुने प्रोबेबिलिटी हुन्छ, यो पनि सम्झिराख्नुहोस्, न्युट्रोनको हुन्छ। र आज हामी यति नै गर्छौँ, यो च्याप्टरबाट यस्तै क्वेसनहरू आउँछ। अब अर्को दिन हामी अर्को च्याप्टर लिएर आउने नै छु। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।